नमस्ते अनि स्वागत छ है सबैजनालाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी टक्क घरमा जाडो छ मौसम, आज घरमा आमाले ढेँडो बनाउनुहुन्छ भन्नुभएको छ, त्यही भएर ढेँडो पकाएर खाने कि भनेर चाहिँ आज चाहिँ हामी चाहिँ तयारी गर्दैछौँ है त। यता चाहिँ तयारी भइरहेछ ढेँडोको। यो चाहिँ पिठो हो, यहाँ चाहिँ ढेँडो आमाले ओढाल्नुहुन्छ। उतापट्टि त्यहाँ पानी अर्को भड्डु त छ कि, तर भड्डुमा आज आमाले चाहिँ कुकरमै बसाल्ने भनेर चाहिँ यहीँ कुकरमा उस गर्नुभएको। अब कसरी ओढाल्छ अहिले हेरेर देखाउँछु है सबै। अनि तरकारी चाहिँ हामीले बनाइसकेका छौँ, भिडियो बनाउन चाहिँ पाइएन है, त्यो पनि अहिले देखाउँछु भन्दै अहिलेलाई चाहिँ यति नै। कुखुराको झोल चाहिँ रेडी भइसकेको छ ढेँडोको लागि। यसको चाहिँ भिडियो बनाउन पाइएन। यो चाहिँ टक्क रेडी चाहिँ छ है। यो चाहिँ यहाँ चाहिँ रेडी हुँदैछ। आगोमा पकाएको मिठो हुन्छ भनेर आमाले चाहिँ बनाउन लाग्नु भएको छ। आजको कुक चाहिँ आमा। यो चाहिँ एरिन। हेलो गर्दैन, अलि राम्रोसँग गर्नु, त्यो टोपी माथि गर्नु। के हो त्यो अनुहारै देखिएन तेरो त। के छ एरिन? सन्चै छस्? आज ट्युसनबाट भागेर आउने मान्छे यही हो। हो छेकेको हेर्नु चाहिँ। यो चाहिँ पानी तात्न लागेछ। अब चाहिँ यो तातेपछि बल्ल हाल्नुहुन्छ आमाले, बनाउन लाग्नु भएको छ। हामी फेरि खास किचन त माथि हो कि, त्यहाँबाट माथि जाने हो। आज यसो मैले चाहिँ भिडियो बनाउने भनेर भिडियो बनाएर आज ढेँडो बनाएको, घर बसेको खाम भनेर यसरी बनाएको यो चाहिँ। अब यहाँ चाहिँ एकछिनपछि तातेपछि ट्याक्क बनाउने। यो मोबाइल नपाएर छटपट्याइ छटपट्याइ छ। हाम्री आमाले आज बनाएको ढेँडो खाइन्छ। ल अब सुरु भयो, आमाले ओढाल्नुहुन्छ। ल क्युरे लाई।
ख्वाल दे, ख्वाल ला हम दे समा तो तहला आता है। तो आलि त यम झडले त ख्वाया खरले जोंसे कान्छा मैटल त न ख्वाया खरले जोंसे डले त यम।
त्यही भएर पानी चाहिँ तात्नु पर्छ अरे, पानी नतातिकन हाल्यो भने डल्लो पर्छ भन्दै हुनुहुन्छ आमाले अब गुरुङ भाषामा है। अब आमा हेर जाडो भयो। अब सुरु ल बनाउनु सुरु गर्नुभयो आमाले। अब यसलाई चाहिँ आमाले यसरी ओढाल्नुहुन्छ। आमाले देखाउँछ एकछिन, यसरी चलाइरहनुपर्छ। यहाँ चाहिँ क्यानेटी पनि छ हाम्रो, यो पनि यता सँगै खाने भनेर यतै घुसिरहेको छ। यसलाई यतै हो, यो दुइटा त सँगै हो, यिनीहरू सुत्ने बस्ने यिनीहरू कामै छैन। यहाँ चाहिँ आमाले अब सुरु गर्नुभयो, चलाइरहनुपर्छ यसरी। नचलिकन बस्नु बाबु, कति चलेको? ढेँडो कसरी बनाइन्छ हेरौँ है, यस्तो मिठो बनाएर खाइन्छ आज ढेँडो। यत्तिको भयो, भित्र डल्लो हुनुहुन्न नि त, होइन आमा? ओके, होइन, डल्लो हुनुहुन्न भनेको कि। पहिला यामुना हुँदा यामुनाले माग उस गर्थ्यो, आज यामुना छैन, आमाले। अनि भाउजू हुँदाखेरि भाउजूले पनि बनाउनुहुन्थ्यो, आज चाहिँ आमाले बनाउनु भयो। अनि हामी चाहिँ आज खाने आमा यो, अनि म चाहिँ यता छु, बसिरहेको छु मैले यता है। यहाँ चाहिँ टक्क बन्दैछ।
हसु आदि पिक।
बोला त उनीहरूलाई पालि च्यारमा मै चोर्सा थिएँ।
ओ क्यान्डी है अङ्कल, क्यान्डी है।
ल ल
डल्लो
डल्लो हुन लाग्यो भन्दैछ आमाले, त्यही नै ओढाल्दै हुनुहुन्छ। दुःख हुन्छ है साह्रै, के हेर्ने हो र, भात जस्तो नहुने ढेँडो ओढाल्न।
आमा कानमा दबाई कतिखेर लाउने?
आमाले चाहिँ अहिले खानासाना खाएपछि लाउने हो क्या, किन आत्तिएको र? ढेँडो खान मिठो, पकाउन दुःख, ओढाल्न दुःख, गाह्रो छ। अच्छा यसलाई के भन्छ हेरे, यसलाई
के कसले हो?
के भनेको
अरे
पैँको हो कि ढेँडो हो?
पिको
पैँको हो। आमाले माथि उस गरेर तल उस गरेर ओढाल्नु भयो है।
ढेँडो नि भन्छ, पैको नि भन्छ। अन्त ढेँडो नि भन्छ, पैको नि भन्छ।
र
चल्दै के त
त्यो दुःख हुन्छ र त्यही भएर गाउँमा त्यो घ्याप्ले के भन्छ अरे, घ्याप्ले राखेर उस गर्छ नि होइन, ओढाल्छ नि होइन, त्यही भएर
भट्टु भए त त्यहाँ सजिलो हुन्छ क्या, हाम्रो त भट्टुमा नपकाउने भनेर हो कि। भट्टुमा पकाए त त्यो ठ्याप्प घाँटीमा हाले
घ्याप्ले छ हाम्रो।
छैन।
यहाँ चाहिँ आमाले ओढाल्दै हुनुहुन्छ है। ल अब चाहिँ पाक्न लाग्यो ढिँडो। आमाले अब त्यो माथि पिठो राखेर आउनुहुन्छ अहिले। अब यो चाहिँ लास्ट एकचोटि ओढालेपछि त्यसपछि ढेँडो पाक्यो।
हालिदेऊ
यहीँ खाने कि भित्र खाने हो?
कसले दिनु न यहाँले औ बाबु म आउँछु।
त्यहाँ केही बिछ्याउनु बरु यो उस हुन्छ कि।
यो दिछाउनु पर्छ नि खाएँ तिमीले च्यारेपछि त बुवा
पाक्यो। पर्खि भित्र भित्र भित्रै बसेर खाने।
भित्रै बस्छ,
अहिले त्यो भित्र एउटा त्यो उसहरू बिछ्याउँछ।
उतै बस बाबु।
क्यान्डी उता जा त। अब लास्ट यति गरेपछि पाक्यो है खाना चाहिँ, यो ढेँडो चाहिँ है। ल पाक्यो ढेँडो। अब ल भित्र जाने अब। ल अब ढेँडो हाल्नुभयो
आदि है आदि आदि
तिनजनालाई। अब यही ढेँडो हामी हालेर खाने। यहाँभित्र यसो माथि हो किचन त, त्यही पनि आज यसो भित्र यहीँ भित्र मेरो रुममै बसेर खाऊँ भनेर ल्याएको हो।
हो।
मलाई ठिक्क हाल्नु है सोको आज मलाई। ल ढेँडो आयो, ढेँडो घिउसँग। यहाँ चाहिँ चिकन छ है, टक्क यसरी। अब यो चाहिँ खाने हो। यसलाई फेरि यस्तै राखिदिनुपर्छ यसलाई, यसको भाग फेरि। हामी चाहिँ आज यत्तिकै बसेर खाएको, मही पनि ल्याउनु भयो रहेछ आमाले।
मलाई मोही खै
आमाले आफ्नो उसमै हाल्न लाउनु भयो। ल ढेँडो कसरी खाने ल्याएर सिकाइदिए त। ल खा त अब, खा त ल, खा त ल, छिटो काममा खाइदिए ल। ल त्यो माटा खेलेर आएर तेरो लुगा त त्यसलाई छिटो ल खा त ल छिटो खै। यसरी हो ढेँडो खाने। यसरी खान्छ हाम्रोले। यसले पनि ढेँडो यसरी खान्छ, आमाको यता छ है। ल फेरि खाइदे, ल फेरि खाइदे। ढेँडो त। ल अब म पनि खानु लागेको ढेँडो है, टक्क यो घिउमा डोबेर।
खाने भए पनि
दामी दामी भयो ढेँडो। म चाहिँ यहाँ खाँदैछु है ढेँडो चाहिँ टक्क यसरी
त कानै बोल्छ।
अलि यता सर त।
मिठो भयो। यता चाहिँ आमाले खानुभएको छ ढोकामै बसेर, हामी चाहिँ यत्तिकै बसेर खाएको। यहाँ चाहिँ यत्तिकै है टक्क।
सकिन्ला ढेँडो।
जोडिदेऊ।
ल फिनिस भयो मेरो। है। बुढीमाको अलिकति डल्लो रहेछ, बुढीले सकेन, अलिकति सक्नुभयो। ल आजलाई यति नै। Thank you so much for watching my video. अनि लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्न नबिर्सिनु होला। आजको भिडियो चाहिँ खाएको यसो भिडियो बनाऊँ भनेर मात्रै, आमाले कसरी बनाउनुहुन्छ भनेर जाडोमा यसो खाएको बनाएको।
कहाँको मान्छे भने यो भिडियो गरेको भन्छ होला।
अब ठाउँ त हाम्रो राम्रो छैन घर है, त्यही पनि यसो बसेर हामी यहीँ चाहिँ यत्तिकै खाइयो है। नराम्रो नमानिदिनु होला। यो चाहिँ आफ्नो खाने भाग मागिरहेको छ अघि नै देख्नुबाट भन्दै आजको लागि बाई भन्दै ल छिटो। ल। यहाँ चाहिँ मोमो पार्टी, यता बुढी माउले बोला बोलाइ छ कता, यता बा चाहिँ हल्का
यहाँ आउने, यहाँ बस्दा मिल्छ। ल ल ल, यता जा भनेको।
उता यता हो के यहाँ आउनु रे।
मलाई के होला, यता आयो म त।
हाम्रो आमालाई दौडा दौडाइ गरे उता
होइन, म त
यता
यता म्याट खाली छ, यता बस्नु भनेर हो के?
र कुकहरू चाहिँ यता छन् है, कान्छी मिस अनि उता भाउजू। यहाँ सुप पनि छ है, भित्र चाहिँ चिनो बहिनीहरू छ। यहाँ चाहिँ टक्क आज चाहिँ मोमो पार्टी सन्दाइकोमा है, यो मोमो पार्टी सनुदाइकोमा भएको। ड्याड टक्क हेर कडा खाएको ड्याड, रक्सी होइन क्या, कोदोको पानी हो, कहाँ रक्सी खाने हो? होइन त्यस्तो होइन, बेला बेला खाना केही नै हुन्न, सादो सागो त। के हो यो? आमा झोप।
किन नखाएको त?
भान्जी मोमो खाने होइन?
यसका स्वाद बहुत घटिया लाग्छ।
इनाचे मोमो खायो, रिसाएर बसेको हो। यो बाबै दुइटै लुकेको हेर्न शर्माएको फेरि।
भिडियो गरेर थाहा तेरो लुकेको तेरो नाटक
यहाँ चाहिँ सर्भिस हुँदैछ टक्क। खाइस्?
आऊ।
कति खाइस्?
खाइ।
धेरै खाइस्? यहाँ चाहिँ नि यो चाहिँ मेरो यहाँ छ, यो चाहिँ अब यसलाई चाहिँ म चाहिँ टक्क झोल मोमो बनाएर खाइदिन्छु यसलाई। अब म चाहिँ यहाँ झोल मोमो, यता अर्को मोमो, टक्क दुइटा लिएर बसेको छु। यो चाहिँ कोदोको पानी पनि छ थोरै, बा सँगसँगै बसेर खाइदिएको मैले होइन बा, कोदोको पानी के अलिकति हल्का खानु पऱ्यो नि त अब होइन। अनि
तर आमा
जाडो छ मौसममा, अलिअलि तात्नु पऱ्यो।
हिजो पहिला खाएको छैन।
यो चाहिँ यहाँ झोल मोमो छ, यहाँ चाहिँ मोमो टक्क। भाइरल तिमी त्यसै भइदिएको छौ माछा मारेकोबाट के।
उहाँ इनासीले हाम्रो आमा मोटो भएर उस भएन भनेछ रे।
दामी भएको मोमो बनाउने मान्छे हो उहाँ छ। ल भाउजू होइन, उहाँ बसेर खानु भएको।
मोमो भाइरल होला है फेरि।
मैले चाहिँ यहाँ टक्क यो झोल मोमो बनाएको छु। यता चाहिँ छ, यहाँ चाहिँ रौसी छ, अब टक्क खानुपर्छ। ल है, यो चाहिँ झोल मोमो यस्तो दामी छ,
सबैसित बसेर खाँदा त फेरि मिठो हुन्छ क्या, नमिठो नि मिठो हुन्छ क्या, आफै एक्लै बसेर ल्याइदिनु हुन्न।
दामी छ मोमो चाहिँ।
पहिलाको सेलाएर
म त
जाडोमा त मिठो हुन्छ झोल मोमो।
कान्छी मिस चाहिँ लुकेर आमै मिठो छ, कति खायो मिठो छ?
जम्मा 15वटा।
खाँदैछ नि, मिठो छ। यता हाम्रो आमा बाले पनि तुर्नु भयो दुई प्लेट।
ढुङ्गिया पानी
यो चिने खाएर बसिसकेको छ बहिनीले। अनि मेन कुकहरू यता छन् है, कान्छी मिस अनि उता पूजा म्याडम, कान्छी म्याडम।
पूजा मिस।
टक्क
धेरै नखाउ चटनी
बाबालाई बाबालाई
सेकेन्ड टाइम मेरो फेरि थपेको
मलाई यति यसमा
चटनी।
हालिदिनु यहाँ थोरै।
रमाइलो लाग्यो त।
ल ल अब टक्क यसरी खाएपछि
के लाग्यो बाबा?
थुप्रैजना भएको त रमाइलो भयो।
रमाइलो लाग्यो
यहाँ सुप अब हालिन्छ थोरै, फेरि
थोरै ल्याइदे त।
मिठो भयो।
रौसीको
पेट गयो मन गएको छैन।
मेरो चाहिँ यहाँ थपिँदैछ है।
म त यति भात खान्छु नि उहाँ त।
के ल्याइदिनु भयो हजुर? थप्पु अझै ल
अँ वाइन
वाइन
घरबाट वाइन।
मनी ए हल्का हल्का त दिनु पऱ्यो नि,
बासँगै खाएको भने।
हल्का बासँग हानेको कडा रहेछ कोदोको, तर सकिन्न, बाले जस्तो नसकिँदो रहेछ। म अलिक खेलाडी परिनँ।
मन नसके हो, त्यो गर्दाखेरि हिजो सबै सब्जी भयो ढिलो
ढेलो त मोमो
कडा रौसी त बा
लु लाग्न लाग्यो क्या, घाम भयो भन्दै।
प्योर कोदोको हो। हाम्रो आमाले यता यो घरको आमाले पारे हो रौसी।
भरि न टाउको मात्रै।
अब बोल्नै नहुने अरे के भएको?
चटनी मिठो भएर रहेछ।
हजुर, हामीले चाहिँ के चाहिँ मिठो बनाउँदैनौँ र हामीले मोमो भने मोमो।
दिदी बहिनी मिलेपछि मिठो त्यसै है। तर चिने भने तेरो नै हात छैन, मोमो बनाउनु तेरो नै हात छ क्या। अनि
सब बेला मैले त हो नि,
त्यही त।
डल्लो बनाउने र बेल्ने मेरो काम।
अरू
यहाँ चाहिँ अर्को पालिमा आउँदाखेरि खाने अहिले होइन,
आजलाई भयो।
अर्को पालिमा।